शनिबारबाट काठमाडौँमा नेपाली युवा टोली र चीनको युनान युवा टोलीको बीचमा मैत्रीपूर्ण फुटबल खेलको तयारी पूरा भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै खेलको तयारी पूरा भएको जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा कोच राजेश शाहीले युवा टोलीले धेरै राम्रो खेल प्रदर्शन गरेर योभन्दा माथि आफूलाई अपग्रेड गर्ने विश्वास व्यक्त गरे। चिनिया नयाँ वर्षका अवसरमा अखिल नेपाल फुटबल संघ एन्फाको आयोजना र चिनिया दूतावासको सहयोगमा मैत्रीपूर्ण फुटबल खेलको आयोजना हुन लागेको हो। आयोजकका अनुसार यो खेलको प्राविधिक पक्षको सबै जिम्मेवारी एन्फाको रहनेछ। खेल सम्बन्धी मार्केटिङ, ब्रोडकास्टिङ, टिकटिङ लगायतका अन्य जिम्मेवारी चिनिया दूतावासको रहनेछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। सातौं संस्करणको स्थानीय तह शहीद स्मृति मकवानपुर गोल्डकप 2081 नहुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका केन्द्रीय सदस्य तथा जिल्ला फुटबल संघ मकवानपुरका अध्यक्ष टीका लामाले तत्काल यो वर्ष प्रतियोगिता हुने सम्भावना नरहेको बताए। चैत 16 गतेदेखि नेपाल सुपर लिग एनएसएल लिगको तेस्रो संस्करण हुने भएकाले गोल्ड कप तत्काल हुन नसक्ने अवस्था भएको उनको भनाइ छ। बागमती प्रदेश सरकारको युवा तथा खेलकुद विकास मन्त्रालय र मकवानपुर जिल्लाको 10वटा स्थानीय तहले गत वर्षको बजेट पनि निकासा नगरिदिएका कारण गोल्ड कप गराउन नसकेको अध्यक्ष लामाको भनाइ छ। कुशल मेन्डिसको शतकीय इनिङ्ससँगै श्रीलंकाले अस्ट्रेलिया विरुद्धको एकदिवसीय श्रृङ्खला जितेको छ। शुक्रबार सम्पन्न दोस्रो खेलमा घरेलु टोली श्रीलंकाले अस्ट्रेलियालाई 174 रनले हरायो। श्रृङ्खलाको पहिलो खेल 49 रनले जितेको थियो। श्रीलंकाले दिएको 282 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 24.2 ओभरमा अल आउट हुँदै 107 रनमा समेटियो। अस्ट्रेलियाका कप्तान स्टिभन स्मिथले सर्वाधिक 29 रन बनाए। 34 बल खेलेका उनले 3 चौका र 1 छक्का हाने। जोस इङ्ग्लिसले 22 र ट्राभिस हेड 18 रनमा आउट हुँदा अन्यले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्।